भावुक बनाउने प्रश्न छ नि, तपाईँ भावुक हुनुहुन्छ होला सायद। जति बेला 52 सालमा नेपालमा जनयुद्ध सुरु भएको थियो प्रचण्डको नेतृत्वमा,
हजुर,
अहिले त्यो माओवादीको स्वामित्व कसले लिइरहेछ मलाई यो भनिदिनुहोस् त, तपाईँले देख्नु भएको छ कि छैन त्यो स्वामित्व ल्याएको कसैले? प्रचण्डसँग किन नभेटे त तपाईँले?
होइन भेट्छु होइन, म उहाँसँग चाहिँ विगतमा 8-10 चोटि भेटेँ त होइन, 8-10 चोटि भेटेको हो मैले होइन।
धेरै पटक भेट्ने उहाँले चाहिँ अहिले पछिल्लो समय तपाईँको भेटघाट छैन नि त प्रचण्डसँग।
यस्तो छ, मैले भने नि उहाँहरूले यो कुरामा चाहिँ अब हामी टुङ्गाउँछौँ, हामी चाहिँ इमान्दार छौँ होइन, हामी नैतिक जिम्मेवारी लिन्छौँ भन्यो भने हामी भेट्छौँ, किन भेट्ने?
भन्नुहुन्छ नि भेटेर, तपाईँलाई भेटेपछि तपाईँ भेट्नै चाहनुहुन्न अरे,
ठिकै छ, अब हामी यो विषय त अब होइन, मैले
किन नभेटे तपाईँले प्रचण्डलाई? ल भन्नु नि त। तपाईँ नेकपा एमाले त तपाईँको परिवारको पार्टी, परिवारले त नेकपा माओवादी झन् तपाईँ आफै लागे पार्टी हो नि त लेनिनजी।
हजुर यही भयो।
एकजना तपाईँकै सहकर्मीले तपाईँ चाहिँ सूत्र टिभीको अन्तर्वार्तामा आउँदै हुनुहुन्छ भनेपछि मेरो एउटा प्रश्न छ, उहाँलाई सोधिदिनु होला भनेर प्रश्न पठाउनु भएको छ, म सरसर्ती पढिदिन्छु होइन।
हजुर हजुर,
उहाँले लेख्नु भएको छ, पूर्व सहयोद्धा प्रिय साथी लेनिन विष्टज्यू, के तपाईँले प्रचण्ड–बाबुरामलाई जेल हाल्नको नाउँमा यति रडाको मचाएर केही मुठीभर दलालहरूको उक्सावटमा र केही विदेशीको डलर खाएर नेपालमा न्यायालय नभएको पुष्टि र जनयुद्धलाई अपराधीकरण गर्न खोज्दै हुनुहुन्छ भन्नुभएको छ होइन। त्यस्तै
राज्य अभिभावक भन्छौँ नि, राज्य भनेको अभिभावक हो नि जनताको।
अब तपाईँसँग जोडिएर अरू अरू कुराहरू पनि आएको छ। तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यन्तै ट्रस्ट गर्नुहुन्छ अरे प्रचण्ड विरुद्ध उचाल्न भन्ने पनि आरोप छ, त्यो तपाईँले हो कि होइन त्यो भनिदिनुहोस्।
तर उहाँहरूले के गरिदिनुहुन्छ भने 5-10 लाख दिएर चाहिँ यो मुद्दा बिर्से हुन्थ्यो होइन, हाम्रो चाहिँ जय जयकार गर्दै हुन्थ्यो जस्तो गर्नु त्यो त मजाले आएको छ, किन नआउनु, त्यो धेरैचोटि आएको छ होइन।
त्यो भन्नुभएको छ, त्यस्तो अफर आएको छ तपाईँले पैसाको? कतिपटक आयो? माओवादीभित्रकै नेताहरूले गर्नुभयो
माओवादी भित्रकोले गर्नुहुन्छ, माओवादीका समर्थक केही मान्छेहरूले पनि यो कुराहरू गर्नुहुन्छ होइन।
भनेपछि लेनिन विष्ट पैसामा बिक्दैन प्रष्ट।
यो त तपाईँले अहिले बाबुराम प्रचण्डलाई सोध्नुभयो भने पनि हो नि त।
तपाईँ अहिले कुन कुन पार्टीमा हुनुहुन्छ त? अहिले त माओवादी त टुक्रा टुक्रा भएको छ, प्रचण्ड माओवादी हो कि होइन थाहा छैन। मोहन वैद्य, बाबुराम भट्टराई, विप्लव,
हिजो चाहिँ बुर्जुवा शिक्षा भनेर जसरी उहाँहरूले एउटा कपी कलम च्यात्न लगाएर एउटा मुभमेन्टमा चाहिँ सहभागी गराउने एउटा प्रेरणा दिनुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो होइन। आज आफ्नै छोराछोरीहरू त्यो प्राइभेट स्कुलमा पढाउने होइन, नेपालमा मात्र नभएर युरोप अमेरिकासम्म लगेर चाहिँ पढाउने होइन छन् नि।
नेकपा भित्रकै नेताहरू, अहिलेका नेकपा भनौँ न,
अहिले तपाईँ देख्न सक्नुहुन्छ होइन, नामै छ नि।
नाम भन्न सक्नुहुन्छ?
अब जस्तै आज एउटा चाहिँ पीडित परिवार चाहिँ कुनै नेताको घरमा जानुहुन्छ भने उहाँहरूले भेट गर्न दिनुहुन्न होइन, अलिकति त्यो कुरा गर्नुभयो भने पुलिस लाउनुहुन्छ, थुन्नुहुन्छ होइन।
को भन्नुहोस्? त्यस्तो अवस्था छ। अनि तपाईँ पनि त्यस्तै बोल्नुहुन्छ कि तपाईँ विप्लवसँग नजिक हो कि के हो? यसलाई कसरी बुझ्ने जनताले?
अब फेरि पनि हतियार उठाएर फेरि पनि अब आफ्नै नेपाली दाजुभाइ चाहिँ मर्ने स्थिति आयो भने हो हाम्रो त्यहाँ अब्जेक्सन हुन्छ कि हो, इतिहास नै हटाउन खोज्यो।
तपाईँहरूको इतिहास नै हटाउन खोज्यो, यो कसले खोज्यो? वास्तवमा बाबुराम प्रचण्डले नै हो। तपाईँ हेग जानुको मुख्य मकसद के प्रचण्डले र बाबुरामलाई जेल हाल्नु नै हो त लेनिनजी?
हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो नेतृत्व चाहिँ जिम्मेवारी बन्नुपर्छ भन्दाखेरि मेरो कोठा तोडफोड गर्यो होइन, कोठा तोडफोड गर्यो होइन, कोठा तोडफोड गर्यो, त्यसपछि लाएर मलाई किडन्याप गर्यो, टोइलेटमा पनि थुने होइन।
हो, तपाईँले चाहिँ पेरिस डाँडाको टोइलेटमा पनि थुनियो अरे हो।
अख्तियारको मान्छे के भन्छ भने हामीले राजनीतिक दलको मान्छेलाई छानबिन गऱ्यौँ भने हाम्रो जागिर रहँदैन।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। आजको सूत्र बहस विशेष बहस छ। यस मानेमा विशेष बहस छ कि नेपालको राजनीतिमा राजनीतिको केन्द्रबिन्दु मानिएका नेकपाका अध्यक्ष तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत च्यालेन्ज दिने एकजना बाल सैनिकसँग आज हामी कुरा गर्दैछौँ। त्यति बेलाका बाल सैनिक जो यति बेला प्रचण्डसँग आम्ने सामने भएका छन्, त्यो पनि हेगको केसले लिएर। नेपालका सञ्चार माध्यममा पछिल्लो समयमा हेग, प्रचण्ड र आजका हाम्रा अतिथि लेनिन विष्ट निकै चर्चामा छन्। यति बेला कुनै समय प्रचण्डको पार्टीमा तत्कालीन नेकपा माओवादीमा बाल सैन्य भएर काम गरेका लेनिन विष्ट आज प्रचण्डलाई नै चुनौती दिँदैछन्। किन चुनौती दिँदैछन् त लेनिनले प्रचण्डलाई? यही विषयमा हामी आज लेनिनसँग कुरा गर्नेछौँ। सर्वप्रथम आजको कार्यक्रममा लेनिन विष्टलाई स्वागत गरौँ। लेनिनजी, कार्यक्रममा स्वागत।
हस्, धन्यवाद।
तपाईँको आफ्नो परिचय बाल सैनिकको हिसाबले भयो,
हजुर
अहिले तपाईँ बहिर्गमित जनमुक्ति सेना नेपालको इन्चार्ज समेत हुनुहुन्छ तपाईँको परिचय भन्दाखेरि,
हजुर हजुर
र कुनै समय बाल सैनिकबाट परिचित हुनुहुन्थ्यो र जो प्रचण्डको नेतृत्वको नेकपा माओवादी अन्तर्गत भएर तपाईँ काम गर्नुभएको थियो, आज उनी प्रचण्डलाई तपाईँ च्यालेन्ज दिइरहनु भएको छ।
हजुर।
के हो यसको विषय, वास्तविकता के हो?
पहिलो कुरा त हामीले उठाएको भनेको अन्यायको विरुद्ध आवाज उठाउन चाहिँ हर कार्यकर्ताको कर्तव्य हो होइन। हामी हिजो अन्यायको लागि लड्यौँ, आज आफैलाई अन्याय पर्यो, त्यो कुरा चाहिँ हामीलाई अन्याय भयो भन्ने कुरा चाहिँ हाम्रा पूर्व नेतृत्वसँग चाहिँ हामीले राखेका हौँ। किन भन्दा जसले एउटा उद्देश्य राखेर लडाउनु भयो, एउटा सहभागी बनाउनु भयो जुन मुभमेन्टमा, तर त्यो मुभमेन्ट जुन शान्ति प्रक्रिया पछाडिको स्थिति हेर्दाखेरि त्यो उद्देश्य पूर्ति भएन। त्यो उद्देश्य जुन देखाइएको थियो त्यसमा चाहिँ नेतृत्वहरूले सही ढङ्गले चाहिँ रूपान्तरण नगरिकन बिच बाटोमा चाहिँ आफ्ना कार्यकर्ताहरू हामी लगायत धेरै हजारौँ पूर्व बाल सेनाहरूलाई अल्पत्र पारेर छोड्ने अवस्था भयो।
यसको मतलब नि लेनिनजी सुन्नु न, यसको मतलब नि तपाईँले भन्नुभयो अल्पत्र पार्ने, बिचमै छोड्ने भन्नुभयो, के वार्ता गरेर मिलेको कुरालाई अल्पत्र पारे भन्नुभयो अथवा वार्ता भइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि तपाईँलाई अल्पत्र पारियो?
यसको चाहिँ असन्तुष्टि हो।
यो तपाईँलाई प्रश्न पार्नै पर्छ जनतालाई।
पहिलो कुरा त के छ भने हामीले म जहिले पनि भन्ने गर्छु, दुईटा अवस्थालाई मैले मूल्याङ्कन गर्छु, एउटा शान्ति प्रक्रियाको अवस्था र शान्ति प्रक्रिया पछाडिको अवस्था, त्योभन्दा अगाडि र पछाडिको। हामीले तपाईँ तमाम जनमुक्ति सेना लगायत कार्यकर्ता जो समर्थक हुनुहुन्थ्यो उहाँहरूले एउटा सेटिस्फाइड गरेकै हो होइन। त्यो आन्दोलनमा मरे पनि चाहिँ एउटा देशको लागि, परिवर्तनको लागि, जनताको लागि, नयाँ नेपालको लागि भनेर एउटा नेतृत्वको आदेशमा इमान्दारपूर्वक हामी लागेकै हो। र अहिले पनि हाम्रा साथीहरू लागिरहनु भएको छ, हामी पनि त्यो कुरामा चाहिँ इमान्दारपूर्वक हामीले कुरा। पछिल्लो चरण जब शान्ति प्रक्रिया पछाडि जब हामी प्रवेश गऱ्यौँ त्यतिखेर हामी हाम्रो नेतृत्वको कासन अनुसार हामी क्यान्टोनमेन्ट बस्यौँ होइन। समानताका कुराहरू थियो, अब नयाँ नेपाल निर्माण गर्ने कुरा थियो, राष्ट्रिय सेना बनाउने कुरा थियो। अब त्यो सबै हेर्दाखेरि के भन्दा हिजो देखाइएका जुन आश्वासन, सपना झुटो भयो होइन। त्यहाँनिर के देखियो भन्दाखेरि उहाँहरूले हिजो जनयुद्ध अगाडि चाहिँ सबै कुरा हामी सँगै बस्ने, सँगै खाने, समानताको कुरा होइन, एकताको कुरा एउटा सामूहिक ढङ्गले हुन्थ्यो भने शान्ति प्रक्रिया आएपछि त्यसको आचरण ठ्याक्कै 180 डिग्री फेरियो। जनतालाई जनता नदेख्ने, कार्यकर्तालाई कार्यकर्ता नदेख्ने, जुन उद्देश्य भनेर लडाइएको थियो त्यो ठ्याक्कै आफू अपर्च्युनिटीमा आउन साथै त्यो रूपान्तरण भयो, त्यसमा मिलेन कुरा।
भनेपछि लेनिनजीहरूको कुरा के हो भने हिजो जनयुद्ध गर्दाखेरि जुन तरिकाको कन्ट्रिब्युसन गर्नुभयो तपाईँहरूले, जुन प्रकारको योगदान गर्नुभयो, त्यो योगदान अनुसार तपाईँहरूको मूल्याङ्कन भएन भन्ने हो।
हजुर हजुर, सिधा कुरा त्यही हो, मूल्याङ्कन हुनुपर्थ्यो होइन।
हुनुपर्थ्यो के तपाईँहरूलाई भन्नुहोस्?
हामीले भन्यौँ नि अब हुनुपर्थ्यो यो भनेर ठ्याक्कै अहिले भन्दाखेरि त अब त्यसको धेरै अर्थ नराख्ला होइन।
होइन, छोटकरीमा भनौँ न,
हिजो एउटा चाहिँ तपाईँ सँगै लडाएको मान्छे अयोग्य भन्ने शब्द प्रयोग गर्ने कतिको जायज कुरा थियो। हिजो चाहिँ बुर्जुवा शिक्षा भनेर जसरी उहाँहरूले एउटा कपी कलम च्यात्न लगाएर एउटा मुभमेन्टमा चाहिँ सहभागी गराउने एउटा प्रेरणा दिनुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो होइन। आज आफ्नै छोराछोरीहरू त्यो प्राइभेट स्कुलमा पढाउने होइन, नेपालमा मात्र नभएर युरोप अमेरिकासम्म लगेर चाहिँ पढाउने होइन छन् नि।
नेकपा भित्रकै नेताहरू, अहिलेका नेकपा भनौँ न,
अहिले तपाईँ देख्न सक्नुहुन्छ होइन, नामै छ नि।
नाम भन्न सक्नुहुन्छ?
अब जस्तै अब शक्ति बस्नेत लगायत देवेन्द्र पौडेल हुनुहुन्छ, त्यसपछि प्रभाकर हुनुहुन्छ होइन।
को भन्नुहोस्?
यस्ता धेरै मन्त्रीहरूका छोराछोरी चाहिँ के छन् युरोप अमेरिकामा पढिरहेको छ होइन।
उहाँहरू त तपाईँको कुनै दिनका आदर्श पात्र होइन।
अहिले पनि आदर्श पात्र बन्नुपर्छ भन्ने हो। हिजो हुनुहुन्थ्यो, केही विचलन त आएको छ उहाँहरूमा, त्यसलाई स्वीकारेर हिजो जसरी चाहिँ गरिबका छोराछोरीलाई चाहिँ बुर्जुवा शिक्षा भन्दै कलम कापी च्याप्न लाएर आज चाहिँ त्यो अवस्थामा आफ्ना परिवारलाई चाहिँ सेटल गर्ने र उहाँहरू अहिले भनौँ न हाम्रा धेरै साथीहरूले चाहिँ स्कुल छोडेका छन्, अवस्था छ, पढाइ छैन होइन, राम्रो चाहिँ एउटा ट्रेनिङ छैन, जो चाहिँ समाजमा काम गर्न सक्ने अवस्था छैन। एउटा मात्र कस्तो खालको ट्रेनिङ छ भन्दा कसरी हतियार चलाउने, कसरी चाहिँ आर्मीको ट्रेनिङ गर्ने भन्ने छ होइन।
अनि तपाईँ
त्यो समाजमा काम लाग्छ त?
लेनिनजी, तपाईँले भन्नुभयो नि, जस्तो उहाँहरूले हिजो तपाईँहरूले एउटा सपना देखाउनु भयो, 52 साल फागुन 1 गतेदेखि नेपालमा जुन किसिमको युद्ध भयो त्यसमा तपाईँहरूले आकर्षण गर्नुभयो, आखिर परिवर्तन त भयो नि।
हजुर हजुर।
जसले युद्ध सुरु गर्नुभएको थियो त्यति बेलाको कमान्डर जो हुनुहुन्थ्यो यो देशको दुई दुई पटक प्रधानमन्त्री भइसक्नुभयो, त्यति बेलाका जनमुक्ति सेनाका कमान्डरहरू यो देशको मन्त्री भइसक्नुभयो, माथिल्लो ओहदामा पुगिसक्नुभयो। तपाईँले खोजे चाहिँ के हो भने त्यही होइन खोजे।
पहिलो कुरा त यसैमा भ्रम छ होइन। नेपाली जनता लगायत कार्यकर्तालाई यसमै भ्रम राखियो। हामीले खोजेको भनेको नेपाली जनताको अधिकार हो होइन। नेपाली जनताले चाहिँ कसरी चाहिँ आफ्नो लिभिङ स्ट्यान्डर्डलाई बेटर बनाउने कुरा होइन, जस्तै एजुकेसनलाई कसरी बेटर बनाउने कुरा, नयाँ नेपाल कसरी निर्माण गर्ने कुराहरूमा हो नि त। कुनै व्यक्तिलाई ल्याएर मन्त्री बनाउने, एउटाको ठाउँमा अर्कोलाई रिप्लेस गर्ने भन्ने हाम्रो एजेन्डा होइन मुख्य कुरा त होइन। मात्र रिप्लेस गर्ने, रिप्लेस गरे पनि हिजोको भन्दा बढी, हिजो त एउटा सामन्त भन्ने सामन्तवादलाई परास्त गरेर अगाडि बढ्ने भयो, आज उहाँहरू त्यो सामन्तवादभन्दा पनि बढी होइन। तपाईँ आज एउटा चाहिँ पीडित परिवार चाहिँ कुनै नेताको घरमा जानुहुन्छ भने उहाँहरूले भेट गर्न दिनुहुन्न होइन, अलिकति त्यो कुरा गर्नुभयो भने पुलिस लाउनुहुन्छ, थुन्नुहुन्छ होइन।
त्यस्तो अवस्था छ।
तपाईँ
अनि उहाँहरूले आफ्नो विगत बिर्सिनु भयो हिजोको।
बिर्सिनु भयो। हाम्रो अहिले त रिजल्टले त्यो देखाउने कुरा हो नि त, विगत बिर्सिए पछाडि यो अवस्था आयो नि त, आफ्नै कार्यकर्ताले विरोध गर्नु पर्ने अवस्था आयो भनेपछि त कमसेकम आफ्नो इतिहास बिर्सियो भन्ने हो नि त
ल तपाईँ अहिले कुन कुन पार्टीमा हुनुहुन्छ त? अहिले त माओवादी त टुक्रा टुक्रा भएको छ, प्रचण्ड माओवादी हो कि होइन थाहा छैन, मोहन वैद्य, बाबुराम भट्टराई, विप्लव, यी टुक्रा टुक्रा हुँदा तपाईँ चाहिँ कहाँ हुनुहुन्छ?
होइन। यस्तो छ, उहाँहरू हाम्रा पूर्व नेतृत्व हो, उहाँहरूले जिम्मा लिनुपर्छ, सबै कार्यकर्ताको जिम्मा लिनुहुन्छ। अहिले त हामी स्वतन्त्र ढङ्गले आफ्नो इस्युलाई लबी गरिरहेका छौँ, कमसेकम सबै पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने हो। अर्को कुरा बालसेनाको कुरामा अलि बढी हामीले फोकस गरेर काम गऱ्यौँ, जस्तै हामीलाई लगाइएका आरोपहरूका विषयमा, हामीलाई गर्नुपर्ने व्यवस्थापनका विषयमा, जवाबदेहिताको कुरामा, भविष्यमा यो रिपिट नहुने कुरामा, संवैधानिक ग्यारेन्टीका कुराहरूमा चाहिँ हामीले यसमा चाहिँ अलि बढी काम गरिरहेको कारणले अहिले हामी स्वतन्त्र ढङ्गले।
लेनिनजी, म तपाईँलाई एकदमै एकदमै विनम्रतापूर्वक सोध्छु, हिजो 52 सालमा जनयुद्ध गर्दाखेरिको माओवादीको स्वामित्व आज कहाँ छ लेनिनजी? मलाई एकदमै म यस्तो भावुक बनाउने प्रश्न छ नि, तपाईँ भावुक हुनुहुन्छ होला सायद। जति बेला 52 सालमा नेपालमा जनयुद्ध सुरु भएको थियो प्रचण्डको नेतृत्वमा,
हजुर,
अहिले त्यो माओवादीको स्वामित्व कसले लिइरहेछ मलाई यो भनिदिनुहोस् त, तपाईँले देख्नु भएको छ कि छैन त्यो स्वामित्व ल्याएको कसैले?
अब जसरी अब गणतन्त्रको एजेन्डा जसको थिएन उसको हातमा नेतृत्व छ होइन। जो चाहिँ हिजो चाहिँ हामीले पीडक भनेर चाहिँ पहिचान गरेका मान्छेहरू र अहिलेका नयाँ पीडकहरूको स्वामित्वमा राज्य सत्ता छ होइन। अहिले भन्नुपर्दा सबैतिर चाहिँ पीडकहरूको कब्जामा चाहिँ राज्य सत्ता, न्यायालय, संवैधानिक निकाय, अख्तियार लगायत ह्युमन राइटदेखि सबैतिर दलको नेतृत्वमा चाहिँ त्यहाँका चाहिँ मान्छेहरू नियुक्ति गर्नेदेखि सबै भएको कारणले आज पीडित जनता सडकमा होइन, उहाँहरूले बोलेको कुरा नसुन्ने होइन।
यो त मुद्दा इस्युको हिसाबले त्यसो भए मैले माओवादी जो माओवादी थियो नि त्यो माओवादी कहाँ छ त आज?
अहिले मैले भने अहिले यही हो, प्रचण्ड हराउनु भयो भन्ने कुरा हो नि होइन। प्रचण्ड अब उहाँहरूले अब जसरी चाहिँ आफ्ना कार्यकर्ता नै बिर्सिनु भयो, आफ्ना एजेन्डा नै बिर्सिए पछाडि स्वत रूपमा एजेन्डाले स्थापित गर्ने हो नि है।
माओवादी पनि हराएको हो, त्यही त एजेन्डा कहाँ छ त आज?
एजेन्डा नै नभए पछाडि आज एजेन्डाविहीन नेतृत्वहरू
सबैसँग एजेन्डा छैन, विप्लवसँग छैन, वैद्यसँग छैन, बाबुरामसँग छैन, प्रचण्डसँग छैन, सबैको एजेन्डा हराएको हो।
होइन। मुख्य कुरा त जो सत्तामा पुगेपछि त्यो एजेन्डालाई चाहिँ परिष्कृत गरेर त्यही कुराको सेटलमेन्ट गर्नुपर्ने। हामीले हिजोको एजेन्डा के थियो भन्ने कुराहरूमा जाँदाखेरि हिजोको एजेन्डा वास्तवमा नेपाली जनताले एकचोटि समर्थन गरेकै हो, हामीले पनि समर्थन गऱ्यौँ, लाखौँ लाख नेपाली जनताले एकचोटि समर्थन दिएर चाहिँ ठुलो पार्टी बनाएर चाहिँ हेरेको पनि हो होइन। अब त्यो समर्थन गर्दाखेरि त्यही एजेन्डालाई बेचेर होइन, त्यही एजेन्डालाई चाहिँ मुद्दा बनाएर आफ्नो परिवारभन्दा बाहिर चाहिँ उठ्न नसकेपछि, राष्ट्रको लागि सोच्न नसके पछाडि अब धेरै टुक्रामा चाहिँ अब हिजोका नेतृत्वहरू विभाजित पनि हुनुभयो होइन।
के स्वार्थले हो यो?
अब यस्तो कुरा, अब स्वार्थ त अब आफ्नो ढङ्गले होला, तर के भन्दा मुख्य कुरा चाहिँ जसरी शान्ति प्रक्रिया पछाडि आए पछाडि जनताको कुरा, कार्यकर्ताको चाहिँ मुद्दाहरू सेटलमेन्ट गर्नुपर्ने कुरा थियो नि, त्यसमा उहाँहरू चुक्नुभयो होइन। उहाँहरू चुकेको कारणले आज लाखौँ पीडितहरू सडकमा आउनुपर्ने अवस्था भयो।
अब तपाईँले एउटा कुरा भनिरहनु भएको छ, उहाँहरूले हिजो उठाएको मुद्दा सबै छोड्नुभयो भन्नुहुन्छ तपाईँले, त्यो ठिक छ। उहाँहरू हिजो जसको लागि मुद्दा उठाउनु भएको थियो तिनीहरूले पनि बिर्सिनु भयो भन्नुभएको छ, त्यो पनि ठिक छ।
हजुर
उहाँहरूले गल्ती गर्नुभयो भन्नुभएको छ, त्यो पनि ठिक छ। यो तपाईँले जति कुरा गर्नुभएको छ, यो अहिले जो विद्रोहमा हुनुहुन्छ विप्लव, विद्रोहको सन्निकट हुनुहुन्छ, उहाँले घोषणा त गर्नुभएको छैन, उहाँले पनि यही भन्नुहुन्छ।
हजुर
उहाँले अन्तिममा के भन्नुहुन्छ भने जहाँनिर बिग्रिएको थियो त्यहाँबाट चाहिँ करेक्सन गर्दै जानुपर्छ भन्नुहुन्छ।
हजुर,
अनि तपाईँ पनि त्यस्तै बोल्नुहुन्छ कि तपाईँ विप्लवसँग नजिक हो कि के हो? यसलाई कसरी बुझ्ने जनताले?
यस्तो कुरा अब उहाँ हाम्रो नेतृत्व, पुरानो नेतृत्व हो, हामी सम्मान गर्छौँ होइन। उहाँले जुन एउटा त्याग देखाउनु भएको छ, आजसम्म कुनै लाभको पदमा हुनुहुन्न, त्यो भएर हामी सम्मान गर्छौँ। किन भन्दा उहाँले उठाएका एजेन्डा शान्तिपूर्ण तरिकाले अगाडि बढाउनु भयो भने हाम्रो समर्थन सधैँ हुने कुरा भइहाल्यो होइन। अब फेरि पनि हतियार उठाएर फेरि पनि अब आफ्नै नेपाली दाजुभाइ चाहिँ मर्ने स्थिति आयो भने हो हाम्रो त्यहाँ अब्जेक्सन हुन्छ। किन भन्दा हामीले कति क्षति बिहोर्नु पर्यो होइन, नेपालले कति क्षति बिहोर्न पर्यो भन्ने कुरा त हामीसँग रिजल्टै छ नि त अहिले। अब फेरि त्यही अवस्थामा हामीले त्यहाँनिर समर्थन गर्ने कुरा त हुँदैन। जब चाहिँ त्यही हो, हामी डायलगबाट त्यसका पाटो पनि फरक हुन सक्छन्।
तर कुरा त मिल्यो नि त तपाईँहरूको।
जस्तै हामीले भनेका छौँ कि हामी एउटा डायलगबाट नेपालको संविधानलाई नै आधार मानेर संविधानले दिएको हक अधिकारलाई प्रयोग गरेर अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई चाहिँ आधार बनाएर चाहिँ हामी हाम्रो कुराहरू लबी गर्न सक्छौँ होइन।
यो कुरा त भयो तत्कालीन माओवादीको अहिलेसम्मको अवस्थाको बारेमा हामीले सूक्ष्म ढङ्गले नगरे पनि केही समरीमा हामीले विश्लेषण गऱ्यौँ। अब विश्लेषण गरौँ लेनिन विष्टको। लेनिन विष्टले अहिले उठाइरहेका कुराहरू के हुन्
अहिले उठाइरहेको कुरा चाहिँ हाम्रो जम्मा तिनवटा कुरा छ।
भन्नुहोस् त, के हो?
एउटा चाहिँ जनयुद्धको औचित्य पुष्टि गर्नु पर्यो तत्कालीन नेतृत्वहरूले भन्ने कुराहरू होइन।
को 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 भन्नु?
तत्कालीन नेतृत्व भन्नाले प्रचण्ड बाबुराम, उहाँ ठिकै छ, उहाँहरू फरक पार्टीमा भएर पनि उहाँहरूको चाहिँ उम्किनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो नैतिक जिम्मेवारी चाहिँ भुल्नुहुन्छ भन्ने चाहिँ लाग्दैन मलाई।
अब उहाँहरू नि फरक फरक पार्टीमा हुनुहुन्छ नि।
उहाँहरू फरक भए पनि जहाँ भए पनि यो जिम्मेवारी उहाँहरूको, उहाँहरूले वहन गर्नुपर्छ र त्यसको औचित्य पुष्टि उहाँहरूसँगै आएर होइन।
औचित्य पुष्टि भनेको मतलब ठ्याक्क के जवाब खोज्नुभयो तपाईँले, यही गर्नुपर्छ भनेर भन्नुहोस् त।
अहिले मैले भने उहाँ जब चाहिँ बाबुराम कमरेडले 40 बुँदे माग चाहिँ शेरबहादुर देउवालाई चाहिँ तेर्साएर चाहिँ जुन आन्दोलन भयो यत्रो त्यो पछाडिको श्रृङ्खला हो, त्यसले कहाँ पुऱ्यायो भन्ने कुराहरूमा चाहिँ आज चाहिँ उहाँहरू विभाजन हुनुभयो होइन। उहाँहरू विभाजनै हुनको लागि उहाँहरूलाई मन्त्री नै प्रधानमन्त्री नै बनाउनको लागि चाहिँ यत्रो योगदान हो कि होइन, होइन यत्रो क्षति आवश्यक थियो कि थिएन त्यो उहाँ अनि ठिकै छ, उहाँहरूले कुन ढङ्गले गर्नुहुन्छ।
त्यो पुष्टि चाहिँ कसरी गर्ने उहाँहरूले? मुखले बोलेर त हुँदैन होला,
अहिले जसरी केही दिन अगाडि अब श्रद्धेय अध्यक्ष होइन, पूर्व अध्यक्ष प्रचण्डले चाहिँ जुन एउटा शान्ति प्रक्रियाको लागि अब चाहिँ म हेग गएर हिरो बन्न पनि हिरो बन्न तयार छु भन्नुभएको छ।
हिजो मात्रै भन्नुभयो
यसले एउटा चाहिँ के माहौल उहाँ हामी स्वागत पनि गर्छौँ। एउटा जसरी ट्रान्जिसनल जस्टिसमा चाहिँ जुन बहसको स्थिति बन्द भएको थियो, उहाँले अब चाहिँ यो चाहिँ राष्ट्रिय बहसको मुद्दा बनाइदिनु भयो। अब चाहिँ कमसेकम यो विषयमा छलफल भएर कमसेकम पीडितको मुद्दा चाहिँ टुङ्गाउनुपर्छ भन्ने कुराहरू, नत्र भने धेरै होइन यो एउटा चाहिँ बहसको विषय त बनाइदिनु भयो।
उहाँले टुङ्गाउनु पर्छ भन्ने हिसाबले बोल्नुभयो।
यसलाई चाहिँ धेरै धन्यवाद पनि दिन चाहन्छौँ। कमसेकम बाबुराम लगायत केही जो तत्कालीन नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले पनि यो विषयमा गम्भीर भएर अब चाहिँ मुद्दा टुङ्गाउनको लागि उहाँहरूले छलफलमा जानुपर्छ। र अर्को कुरा अहिले मैले भने, अर्को कुरा जवाबदेहिता
तिनवटा भन्नुभएको थियो तपाईँले। एउटा यो जवाबदेहिता कसको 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 जवाबदेहिता
हो, जवाबदेहिता राज्य पक्षले नै दिनु पर्यो, विद्रोही तत्कालीन विद्रोही नेतृत्वहरूले जवाबदेही हुनु पर्यो होइन।
होइन? ठोस कुरा भन्नु पर्यो। तपाईँको माग चाहिँ के हुनु पर्यो?
त्यही त हो त्यही त।
लेनिन विष्टले के हुनु? कतिजना हुनुहुन्छ तपाईँहरू बहिर्गमित जनमुक्ति?
अनि अर्को म तेस्रो पोइन्ट पनि आउँछु, त्यसपछि म भन्छु। तेस्रो भनेको हामीले स्पष्ट हामीले बालसेनाको कुरा गरिरहेका छौँ होइन। भविष्यमा कुनै पनि राजनीतिक हिंसामा बालबालिकालाई प्रयोग गर्दैनौँ भन्ने कुराको संवैधानिक ग्यारेन्टी हुनु पर्यो। यदि भएको खण्डमा संविधानमै लेखिनु पर्यो होइन, राजनीतिक कुनै पनि हिंसामा चाहिँ बालबालिकाहरूलाई प्रयोग गरिँदैन, गर्नु हुँदैन भन्ने कुराको संवैधानिक ग्यारेन्टी गर्नु पर्यो।
संविधानमै लेखिनु पर्यो भन्नु
अब त्यो भयो भने के के कानुन बनाउने भन्ने कुरा त उहाँहरूको हातमा चाहिँ अब सत्ता छ, सदन छ होइन।
ठिक छ।
त्यो हो, त्यो हामीले मागेको तिनवटा कुरा मात्र हो
तपाईँले यो तिनवटा कुरा, यदि यो तिनवटा कुरा तपाईँको पुरा भएन के गर्नुहुन्छ?
होइन। त्यो त अब हाम्रो मुद्दा भनेको चाहिँ युएन आफैले भेरिफिकेसन गरेको कुरा होइन।
ओ अब तपाईँ आउनुभयो, तपाईँमाथि गम्भीर आरोप छ के?
अनि यो हो, अनि युएनले आफैले भेरिफिकेसन गरेर के भनिदिएको छ भने they are the child soldier भनिसकेको छ होइन। उहाँहरूसँग डकुमेन्ट पनि छ, सबै छ होइन। यो आफैमा एउटा इन्टरनेसनल मुद्दा हो।
अब तपाईँ हेर्नु न, तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनमा लागे मान्छे, सकेसम्म विदेशी हस्तक्षेप गर्नुहुन्न भन्ने, आफ्नो देशमा आफै समाधान गर्नुपर्छ भन्ने मूल्य मान्यता कम्युनिस्टहरूमा हुन्छ।
हजुर,
यस्तो कम्युनिस्टको कार्यकर्ता प्रचण्ड र बाबुरामलाई हेग पुर्याउनु पर्छ भनेर तपाईँ युरोपमा गएर हात थाप्नु सुहाउँछ भने के?
यस्तो कुरा अब नेपाली जनताले 13 वर्षसम्म त शान्ति प्रक्रियाको लागि आशा गरे, भरोसा पनि गरे होइन, धैर्य पनि गरे होइन। तर उहाँहरूको उद्देश्य के हो भने जसरी टिआरसी बेपत्ता आयोग बनाउनु भयो होइन, यो चाहिँ द्वन्द्वकालीन मुद्दालाई मिलाउनको लागि भनेर, तर त्यहाँ एउटा के मिस्टेक गरिदिनु भयो भने त्यहाँ आफ्नो दलको कार्यकर्ता भर्ती गरिदिनु भयो र उहाँहरूले एउटा चाहिँ मुख्य नेतृत्वलाई बचाउने र सहायक जिल्ला तहका हाम्रा कमान्डरहरू, हाम्रा नेतृत्वहरू उहाँहरूलाई होइन जसरी फसाएर चाहिँ एउटा जेल सजाय अथवा चाहिँ सामान्य देखावटी कारवाही गराएर चाहिँ मुख्य नेतृत्वहरू जसरी चाहिँ फसाउने जोगाउने कुरालाई उहाँहरूले एउटा चाहिँ म्यान्डेट बनाएर जानुभयो।
जस्तै उदाहरणको
हाम्रो त्यहाँ नै सुरुमा अब्जेक्सन हो होइन।
लागि कसलाई भन्नुभयो तपाईँले?
अनि अर्को कुरा एउटा म थोरै जोड्छु, जसरी यो किन बनाइयो भन्ने कुरामा नै हाम्रो कुरा हो होइन।
हो,
यो चाहिँ एउटा अन्तर्राष्ट्रिय समुदाय, नेपालका सिभिल सोसाइटी होइन, मिडिया अनि यहाँका पीडितहरूलाई चाहिँ झुक्काउनको लागि बनाएको एउटा इन्स्टिट्युसन मात्र हो। हाम्रो आरोप होइन कि यो समयको पुष्टि हो होइन। 13 वर्षसम्म केही काम भएन, 4-4 वर्ष उहाँहरूले काम गर्नुभयो, तर तलब भत्ता खाने बाहेक अरू केही पनि काम गर्नु भएन। तर एउटा राम्रो काम के भयो भने 63,000 उजुरी सङ्कलन गर्नुभयो होइन। त्यो उजुरी सङ्कलन पनि गरेपछि के गर्नु भने त्यो थपक्क लगाएर सिडिओलाई बुझाइदिनु भयो होइन। भनेपछि पीडकको हातमा त्यस्ता खालका उजुरी गए नि त, को को रहेछन् भन्ने कुरा त थाहा भयो होइन। अनि हाम्रो कुरा चाहिँ के भने कमसेकम पीडित मैत्री हुनु पर्यो, यस्ता संवैधानिक आयोगहरू पीडित मैत्री हुनुपर्छ भन्ने कुरा हो अहिले।
सुन्नु न, तपाईँले भनेको कुरा ठिक छ
अनि अर्को कुरा एउटा जस्तै टिआरसी बनाइयो नि, द्वन्द्व तपाईँले अहिले भन्नुभयो किन चाहिँ नेपालमा चाहिँ हल खोजिएन भन्नुभयो नि, त्यहाँनिर के गर्यो भने एउटा संवैधानिक त्रुटि भयो कि कानुनमै चाहिँ बालसेनाको कुरा नहेर्ने भनेर चाहिँ त्यहाँनिर कुनै राइट दिएन।
हो,
अब उसँग राइटै छैन, अथोरिटी नै छैन भने उसले बालसेनाको कुरा हेर्ने नै कुरा भएन। हामीलाई चाहिँ के गर्न खोज्यो भने एउटा इतिहासबाटै एउटा चाहिँ युद्धमा विद्रोहमा माओवादीले अथवा राज्यले चाहिँ धेरै बालबालिका मारेको अवस्था छ होइन, माओवादीले पनि बालसेना प्रयोग भएको पुष्टि नै छ। यो कुरा चाहिँ इतिहासबाटै हटाउन खोजियो कि हो, इतिहास नै हटाउन खोजियो।
तपाईँहरूको इतिहास नै हटाउनु खोज्यो। यो कसले खोज्यो? वास्तवमा बाबुराम प्रचण्डले नै हो?
अब जसले यो आयोगको सिर्जना गरे नि, अब सबै दलका मान्छेहरू छन् नि होइन, बाबुराम प्रचण्ड चाहिँ हाम्रो मुख्य कुरा चाहिँ उहाँहरू हाम्रो नेतृत्व भएको कारणले हामीले बढी जवाबदेही चाहिँ उहाँहरू नै हुनुपर्छ भन्ने हो होइन।
कसले गरे हो यो?
अब हामीले त अरूलाई चिनेर त गएको होइन नि, हामीले बाबुराम र प्रचण्डको नेतृत्वमा चाहिँ हामी सहभागी भएको कारणले यसको नैतिक जिम्मेवारी उहाँहरूले लिनुपर्छ मात्र हामीले भनिरहेका छौँ क्या।
अनि तपाईँमाथि आरोप छ क्या, कसैले डलरमा चाहिँ किन्यो होइन, डलर खर्च गरेर युरोपियन युनियनका नेताहरूसँग भेट गरायो, जर्मनीका सांसदसँग भेट गरायो, हेगमा पुर्यायो।
हजुर हजुर,
तपाईँ हेग जानुको मुख्य मकसद के प्रचण्डले र बाबुरामलाई जेल हाल्नु नै हो त लेनिनजी?
यस्तो छ। अब उहाँहरूले अब कस्तो होइन, कस्ता मान्छेले आरोप लाउँछन् भन्ने कुराहरू होइन, जो चाहिँ त्यो नेतृत्वको नजिक बस्ने होइन, अनि राज्य सत्ताको दोहन गर्ने होइन, प्राकृतिक स्रोत साधनमाथि कब्जा गर्ने, अब सिधा सिधा कम्युनिस्टको भाषामा भन्दाखेरि अरिङ्गालहरू हुन्छ नि, केही नजिकका अरिङ्गालहरू जो चाहिँ पहिला कुरा त उहाँहरूको अब यसमा भूमिका थियो कि थिएन म जान चाहन्न होइन, जो चाहिँ भूमिका भएका मान्छे, जो सच्चा कार्यकर्ता, त्यस्ता कार्यकर्ताले यो आरोप लाउँदैनन् कहिले पनि।
बाहिर त आयो नि त यस्ता कुरा,
किन उहाँहरू आरोप लाउनु अघि मैले भने नि, जो राज्यका दोहन गर्ने, सत्ताको नजिक बसेर चाहिँ कुरा लाउँदैमा आफ्नो जीविकोपार्जन गर्ने र नेताको नजिक बसेर,
को हुन् त यो आरोप लाउने? अरिङ्गाल भनेपछि तपाईँ प्रचण्ड बाबुराम विरोधी होइन?
म प्रचण्ड बाबुराम विरोध होइन, उहाँहरूले
तपाईँलाई चित्रित त्यसरी गरियो क्या।
आज पनि पीडितको मुद्दा हल गर्नुहुन्छ, हिजो देखाएका एजेन्डामा चाहिँ आत्मसात गरेर कार्यक्रम अगाडि बढ्नुहुन्छ। म अझै पनि झन्डा बोकेर उहाँहरूको पछि लाग्न तयार छु, हिजो पनि लागेको मान्छे हो नि त। तर उहाँहरूले बाटो बिराउनु भयो, बाटो बिराए पछाडि एउटा सच्चा कार्यकर्ताको होइन,
अनि त्यो प्रचण्ड जस्तो मान्छेले बाटो बिराउनु भनेर लेनिनले भन्दैमा त्यो प्रचण्ड बाटो चाहिँ सही बाटोमा आउनुहुन्छ, तपाईँले भन्दै बाटोमा आउनुहुन्छ भने ग्यारेन्टी के
ठिकै छ, मैले भने एउटा सच्चा कार्यकर्ताको कर्तव्य के हो भने आफ्नो नेतृत्वले बाटो बिरायो भने त्यसमा अब्जेक्सन जनाउन सक्नुपर्छ होइन।
होइन? लेनिनले औँला उठाएर उहाँहरू आउनुहुन्छ त बाटोमा?
अन्याय भएको होइन, हाम्रो काम त बोल्ने हो नि, हामीले त अब्जेक्सन कुरा गर्ने हो।
लेनिन।
उहाँहरू आउनुहुन्छ आउनुहुन्न उहाँहरूको कुरा हो, अब हामीले आग्रह गर्ने हो।
अब यत्रो बहिर्गमित सेनालाई भड्कायो लेनिनले भन्ने जो मान्छेहरूको आरोप छ कि लेनिनले आफ्नो निहित स्वार्थको लागि कम्तीमा 2200-2300 बहिर्गमित सेनालाई भड्कायो, लेनिन आफ्नो स्वार्थमा डुब्यो, कनकमणिसँग जोडेर हेरिन्छ तपाईँले हो त्यो कनकमणि दीक्षितहरूसँग जोडेर
हजुर हजुर, यस्तो छ। अब नेपालमा चाहिँ अब म हरेक मान्छेसँग भेट्छु होइन, अब उहाँहरूलाई के छ भने एउटा ठुलो चाहिँ एउटा बाघ जस्तो एउटा अदृश्य शक्तिलाई आरोप लाउने, हिजो पो एउटा चाहिँ राजतन्त्र चाहिँ एउटा मुख्य बाधक थियो भन्दै पुग्थ्यो, अब त को भन्दा दुश्मनै छैन कि, एउटा नयाँ दुश्मनको खोजी हो कि उहाँहरूको। अनि होइन, अब त्यस्तो रूपमा चाहिँ अब कसलाई चाहिँ अब भन्ने त, कसलाई भन्दा जनता झुक्किन्छन्, कसलाई भन्दा भ्रममा पर्छन् भन्ने, अब कहिले कनकमणि भन्ने, कहिले युरोपियन भन्ने, कहिले के भन्ने होइन, उहाँहरूसँग भनिहालेँ नि।
तपाईँले त्यस्तो रूपमा हेर्न थालिसक्यो। युरोपियनहरूसँग के हो तपाईँको?
अहिले तपाईँले जसरी कुरा गर्नुभयो भने डलरको खेती गरेर युरोपियनहरूले डलर दियो भन्नुहुन्छ नि, मलाई त कमसेकम म त खाता नम्बर दिइदिन्थेँ होइन, मलाई डलर हालिदिए हुन्थ्यो जस्तो लाग्छ, हालिदिँदैनन् होइन। उहाँहरूसँग चाहिँ अनुसन्धान निकाय छ, राज्यको सबै संयन्त्र छ नि, थाहा हुन्छ नि होइन।
होइन, तपाईँ 3 महिना युरोप बसेर गर्नुभयो के चाहिँ भन्नुहोस् त ल।
होइन, प्रमाणसहित लिएर आएर चाहिँ कुरा गर्दा राम्रो हुन्थ्यो। फेरि प्रमाण कसैले लाउँछन् भन्दा जो चाहिँ मैले भने राज्यको दोहन गर्ने, जहिले पनि यो सरुवा बढुवा गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने होइन, जो नेताको नजिक बसेर चाहिँ आफ्नो कार्यक्रमहरू एजेन्ट भन्छु म चाहिँ सिधा, यस्ता एजेन्टहरूले आरोप लाउँछन् होइन, तर अरूले आरोप लाउने पुष्टि गर्न सक्नुहुन्न यो कुरा।
तपाईँले 3 महिना युरोप बस्नुभयो, केही समय अगाडि मात्रै आउनुभएको, 3 महिनामा तपाईँले के के गर्नुभयो?
हजुर
त्यति बेला तपाईँ उता युरोपमा हुँदाखेरि यहाँ प्रचण्ड बाबुरामलाई जेल हाल्ने यस्तो तयारी गर्दैछ लेनिनले भनेर विभिन्न समाचारहरू पनि सार्वजनिक भए। वास्तविकता चाहिँ के थियो लेनिनजी?
होइन, वास्तविकता यही हो, मैले खुला कुरै गर्नुपर्छ होइन।
त्यहाँ के के गर्नुभयो कुरा?
नेपालमा चाहिँ बालसेनाको होइन, बालसेनाको मुद्दा चाहिँ नसुन्ने पछाडि कमसेकम एउटा अन्तर्राष्ट्रिय रूपबाट पनि यसलाई एडभोकेसी गर्नुपर्छ।
को कोसँग भेट गर्नुभयो?
जसले हिजो चाहिँ शान्ति प्रक्रियामा सहयोग गर्नुभयो त्यो मुलुकहरू पनि जवाबदेही हुनुपर्छ र जिम्मेवारी बन्नुपर्छ। अर्को कुरा युरोपियनहरू अब ह्युमन राइटको कुरामा बढी चिन्तित र उहाँहरूले काम पनि गर्नुभएको कारणले यो मुद्दा चाहिँ ह्युमन राइटको इस्युभित्र पर्छ कि पर्दैन, युएन आफैले चाहिँ भेरिफिकेसन गरे पछाडि यसरी छोड्नु मिल्छ कि मिल्दैन होइन। किन भन्दा उहाँले त भेरिफिकेसन गरिदिनु भयो तर जीवन त हाम्रो बर्बाद भयो नि होइन। अनि हाम्रो जीवन बर्बाद हुँदाखेरि उहाँहरूले एडभोकेसी हो होइन।
ए तपाईँले यति मात्रै हो गरे,
किनभने यो कुरा
अब के हुन्छ त? तपाईँ फेरि हेग जाँदै हुनुहुन्छ, फेरि जाने हल्ला चलिरहेछ, के छ
यस्तो छ, मैले भनेँ नि हिजो हामीले त हाम्रो कुरा राख्छौँ होइन, हामीले अब यो चाहिँ
यही विषयमा? तपाईँकै सहकर्मी भनौँ न, त्यति बेला तपाईँसँगै माओवादी भएर हिँड्नु भएको एकजना तपाईँकै सहकर्मीले तपाईँ चाहिँ सूत्र टिभीको अन्तर्वार्तामा आउँदै हुनुहुन्छ भनेपछि मेरो एउटा प्रश्न छ, उहाँलाई सोधिदिनु होला भनेर प्रश्न पठाउनु भएको छ।
हजुर
म सरसर्ती पढिदिन्छु होइन।
हजुर हजुर
उहाँले लेख्नु भएको छ, पूर्व सहयोद्धा प्रिय साथी लेनिन विष्टज्यू, के तपाईँले प्रचण्ड–बाबुरामलाई जेल हाल्नको नाउँमा यति रणाको मचाएर केही मुठीभर दलालहरूको उक्सावटमा र केही विदेशीको डलर खाएर नेपालमा न्यायालय नभएको पुष्टि र जनयुद्धलाई अपराधीकरण गर्न खोज्दै हुनुहुन्छ भन्नुभएको छ होइन। त्यस्तै यो मेरा लागि नितान्त खिलाफको विषय रहन्छ यदि तपाईँले त्यसो गर्नुभयो भने। तपाईँ हिजो सानो छँदा जुन पीडा पाउनुभयो त्यसमा कुनै मेरो फरक मत रहन्न, म पनि त्यो बापत छुटकारा छैन, त्योबाट छुटकारा छैन। प्रचण्ड बाबुरामले हिजो न्यायको लागि लड भने आज उनी आफैले अन्याय गरेको सत्य हो, तर नेपालकै जनताको न्यायालयबाट उनीहरूलाई दण्डित गरिएको भए सलाम गर्न सकिन्थ्यो तपाईँलाई। तर विदेशीको पाउमा ढोक गरेर हार गुहार गरी नेपाल र नेपालीको लागि यो स्वागतयोग्य छैन। म पनि तपाईँ जस्तै पीडित, हाल चाहिँ साउदी अरब रोल्पाको हुनुहुँदो रहेछ उहाँ होइन भनेर उहाँले पठाउनु भएको छ।
उहाँलाई धेरै धन्यवाद होइन प्रश्नको लागि। पहिलो कुरा त हामीले अन्तिमसम्म हाम्रो न्यायालयबाट चाहिँ हामीले कसरत गरेकै हो होइन।
हजुर,
तपाईँ न्यायालयमा के हुन्छ भन्दाखेरि सबै दलको भागभन्डा छ, यो आरोप होइन कि समयको पुष्टि हो होइन। अब न्यायालयका न्यायाधीशहरू भ्रष्टाचारमा आफै मुसिनुहुन्छ होइन। अब न्यायालयको न्यायाधीशहरू नियुक्ति भएकै भोलिपल्ट दलको चाहिँ कार्यालयमा टिका लाउन पुग्नुहुन्छ होइन। उहाँहरूले चाहिँ दलभन्दा माथि गरेर फैसला गर्न सक्नुहुन्न है होइन।
भनेपछि तपाईँले यहाँको न्यायालयको विश्वास नमानेर
विश्वास नभएको होइन, मैले विश्वास नभएको भए त मलाई 10 महिना अगाडि रोकेको केस किन मैले न्यायालयमा दर्ता गर्थेँ। तर पनि हामीलाई अन्तिम आशा न्यायालयमै छ होइन।
अझै पनि छ
यो कुरा चाहिँ हाम्रो न्यायालयले पुष्टि गर्नुपर्छ भन्ने हो। तर न्यायालयमा के छ भने द्वन्द्वकालको मुद्दा हेर्ने म्यान्डेट छैन होइन। त्यो भएको कुरा त्यो कारणले चाहिँ के भने नेपालबाट सबै ढोकाहरू बन्द भएको अवस्था छ हाम्रो विषयमा चाहिँ। तपाईँ ह्युमन राइटले हेर्दैन, टिआरसीले हेर्दैन, न्यायालयले हेर्दैन होइन। राजनीतिक दलले यसलाई चासो दिँदैन। अब हामी कुरा गर्न गए कहिले जेल हालिदिन्छ, कहिले किडन्याप गरिदिन्छ होइन। मेरै हकमा तपाईँ भन्नु न, हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो नेतृत्व चाहिँ जिम्मेवारी बन्नुपर्छ भन्दाखेरि मेरो कोठा तोडफोड गर्यो होइन, कोठा तोडफोड गर्यो होइन, कोठा तोडफोड गर्यो।
हो, तपाईँले चाहिँ पेरिस डाँडाको टोइलेटमा नि थुनियो अरे हो,
त्यसपछि लाएर मलाई किडन्याप गर्यो, टोइलेटमा पनि थुने होइन। म चाहिँ समय बस मेरो भाग्य बलियो भएर अथवा चाहिँ मेरो दिन नबिग्रेको कारणले चाहिँ मैले एउटा चाहिँ 2.5 तला माथिबाट चाहिँ हाम फालेर चाहिँ म चाहिँ एउटा बाँच्न सफल भएँ, नत्र त्यतिखेर के हुन्थ्यो थाहा थिएन होइन।
हाम फालेर पनि।
पछि त्यसैको त्यसपछि 1 वर्ष जेल हालियो होइन।
अनि त्यसपछि फेरि तपाईँले जेल हालियो है, के अभियोग थियो त्यसमा?
अभियोग त अब धेरै लाउनु भयो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अब सत्तामा अब आफ्नै आफ्नै पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई चाहिँ उहाँले अब उहाँकै निर्देशन भन्नुपर्छ होइन।
ए आफ्नै पार्टीको नेता प्रधानमन्त्री हो तपाईँ जेल पर्नुभयो,
म 1 वर्ष जेल बसेँ, 1 वर्षपछि दुइटै अदालतले मलाई सफाइ दियो होइन। मुद्दा होइन, अभियोग त सुरुमा चाहिँ लडाकुको पैसा हिनामिना गर्यो भन्ने थियो होइन, अब मन्त्रीको गाडी चोरी भयो भन्ने थियो।
अभियोग चाहिँ के थियो नि लेनिनजी तपाईँले?
जब उहाँले सुन्नु
अब यहीँनिर जस्तो लडाकुको त करोडौँ पैसा हिनामिना भयो भन्छन् होइन, त्यो हो, त्यो चाहिँ बोल्नु न तपाईँहरू,
हजुर होइन, यस्तो त्यो पैसामा यस्तो छ, मलाई लगाएको आरोप चाहिँ होइन
तपाईँले होइन पार्टी नेतृत्वले नै गर्यो भन्छ नि त।
यस्तो छ, त्यो त अख्तियारमा मुद्दा छ नि, अख्तियारमा चाहिँ दलको कार्यकर्ता पठाउने होइन, अनि त्यो छानबिन नगरे त्यो त स्वतः जनताले सबैलाई थाहा छ, सबैलाई थाहा भएको विषय मैले होइन भन्नुपर्छ।
होइन त्यो होइन हो कि होइन?
यो त छानबिन हुनु पऱ्यो, होइन भन्ने त छानबिन गरेर क्लिन चिट दिउँ न, छानबिन प्रक्रिया त अगाडि बढाउँ।
अनि हुन्छ त छानबिन, विश्वास मान्नुहुन्छ तपाईँ अख्तियारले छानबिन गर्ला?
त्यही त मैले भने दलको कार्यकर्ता भर्ती गरेपछि त्यहाँ कसरी छानबिन हुन्छ होइन।
ल भन्नु। अनि तपाईँले जेल हालिदियो,
तपाईँ अख्तियारको मान्छे के भन्छ भने हामीले राजनीतिक दलको मान्छेलाई छानबिन गऱ्यौँ भने हाम्रो जागिर रहँदैन भनेर 2-4 दिन अगाडिसम्म मिडियामा आयो।
ए तपाईँले चाहिँ पैसा खायो जनमुक्ति सेनाको भनेर जेल हालिदियो, गाडी चोर्यो भनेर जेल हालिदियो,
हजुर हजुर। अनि मन्त्रीको गाडीको सुरक्षाको जिम्मा कसको? राज्यको होइन। मैले मन्त्री गाडी चोर्नुपर्छ? म सक्छु त्यो गाडी चोर्नलाई? त्यस्तो केही पनि लाउन सकेन। लास्टमा सार्वजनिक केस लाग्यो। सार्वजनिक केसमा पनि मैले कसैलाई त नभनिकन चुडामणि शर्मा जो भ्रष्टाचारी, उहाँ आरोपित पनि हो, अहिले चाहिँ पुष्टि पनि भइसकेको होइन, एउटा भ्रष्टाचारी, उहाँले चाहिँ अब मलाई जहिले पनि अब नियुक्ति त माओवादीले नियुक्ति गरेर सिडिओ कार्यालयमा सिडिओ बनाएर पठाउनु भयो काठमाडौँ होइन।
पुष्टि पनि।
मलाई किडन्याप गर्दाखेरि मैले चाहिँ यो निवेदन दर्ता गर्नुहोस् भन्दाखेरि उहाँले होइन म माओवादीको विरुद्धमा चाहिँ लिन्न भनेर चाहिँ मैले शान्ति सुरक्षाको नाममा मुद्दा हालेको छु होइन, त्यहाँनिर दर्ता गरेको थिएँ होइन।
ए तपाईँले किडन्याप चाहिँ कसले गरेको थियो?
होइन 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 माओवादी नेतृत्वहरूले नि, किन त्यो राज्यपछि म चाहिँ पेरिस डाँडामा होइन।
राज्य पक्षले नै हो? ए अनि त्यस्तो ए लेनिनजी, त्यसरी तपाईँ अपहरणमा पर्नु भएको छ, जेलमा हाले, अझै पनि म त्यही पार्टीमा छु भन्नुहुन्छ, तिनै पार्टीका नेतालाई तपाईँ चाहिँ भगवान् मान्दै हुनुहुन्छ, के हो यो?
यस्तो मैले नेतालाई भगवान् मानेको होइन कि यो पार्टी कसैको प्याउ होइन, होइन पार्टी कसैको प्याउ होइन।
आदर्श त मान्नुहुन्छ नि त।
हाम्रो रगत बगेको छ, हाम्रो पसिना बगेको छ, हाम्रो उमेर गएको छ होइन।
अनि तपाईँले नेतृत्व गरेर अगाडि बढ्नुहोस् न त पार्टीको। अनि
होइन हाम्रो उमेर पनि मैले भने अहिले हाम्रो अधिकारको लागि छौँ। हिजो जनताको अधिकारको लागि चाहिँ लडिरहेको थियौँ, आज जनताको नि अधिकार बोल्नुपर्छ, सबै पीडितको अधिकार नि बोल्नुपर्छ, सँगसँगै हाम्रो अधिकार पनि खुसिएको छ, यो अधिकारको लागि पनि हामी लड्दैछौँ होइन। अहिले नै अब पोलिटिक्समै आएर चाहिँ अब पार्टी चलाउने यो गर्ने भन्ने हाम्रो उद्देश्य होइन।
तपाईँको के लक्ष्य त होला नि, के छ?
मात्र के भन्दा होइन, लक्ष्य त पहिलो कुरा त हामीले यो मुद्दा टुङ्गाउनुपर्छ, पीडितहरूलाई न्याय दिनु पऱ्यो नि,
पार्टी नेतृत्व राजनीति गर्ने छ? तपाईँ टुङ्गिने आशामा कतिको हुनुहुन्छ?
टुङ्ग्याउनुपर्छ।
अब तपाईँ टुङ्गाउनुपर्छ भनिरहनु भएको छ। हिजो मात्रै प्रचण्डले आफ्नै निवासमा एउटा पत्रकार सम्मेलन गर्नुभयो, विप्लव नेतृत्वका केही मान्छेहरू उहाँको पार्टीमा प्रवेश गर्दै थिए। त्यति बेला उहाँले एउटा गम्भीर कुरा बोल्नुभयो कि सायद त्योभन्दा अगाडि पनि तपाईँलाई थाहा होला, केही मान्छेहरूलाई युरोप घुमाइया छ, डलर खर्च गरेर युरोप घुमाइया छ भनेर इङ्गित गर्नुभयो, सायद तपाईँलाई नै हुनुपर्छ त्यो, अथवा अन्य कोही पनि होलान्।
हजुर हजुर,
सबै मान्छेहरूले तपाईँलाई भनेर बुझ्यो, कसैले घुमायो तपाईँलाई?
मलाई घुमाउने म त्यस्तो खालको मान्छे पनि होइन होइन, म बच्चै त होइन नि, आफ्नो इस्युमा त
अनि प्रचण्ड तपाईँसँग यत्रो त्रसित हुनुपर्ने कारण के हो? हिजो पनि भन्नुभयो मलाई हेग पुऱ्याइन्छ भने म विश्वको हिरो बन्छु भन्नुभयो कि मलाई राम्रो हुन्छ भन्नुभयो।
होइन। ठिकै छ। अब उहाँले भन्नुभएको कुरामा चाहिँ हामी सबै पहल गरेर हामी सबै पीडितले उहाँलाई हिरो बनाउने प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्छ होइन, बढ्नुपर्छ।
ए पुऱ्याएरै छाड्ने हो,
किन भन्दा यदि उहाँहरू यो मुद्दामा चाहिँ सिरियस हुनुहुन्न, यहाँ टुङ्गाउनु भएन भने त अब उहाँलाई हिरो बनाउनु पऱ्यो नि त होइन।
हेग पुऱ्याएरै छाड्ने हो। हिरो बनाउने भने तपाईँले हेग पुऱ्याउँछु भने हो, होइन?
होइन त्यो त स्वतः रूपमा हाम्रो मुद्दा दर्ता हुन्छ, अनि दर्ता हुन्छ,
सिधा भाषामा भन्नु न, त्यो त दर्ता हुन्छ भने तपाईँले हेग पुऱ्याउनु खोजे हो प्रचण्डलाई।
हामी दर्ता गर्ने प्रोसेसमा छौँ होइन।
ठ्याक्क भाषामा भन्नु न, तपाईँ हेग पुऱ्याउने हो,
यस्तो हो, हामी दर्ता गरेपछि अब त्यो त कानुनी प्रोसेस हो, मैले लान्छु नि भनेर उहाँहरूको पनि राइटको कुरा उहाँले डिफेन्स गर्न सक्नुहुन्छ होइन, हिरो बन्नुपर्छ उहाँहरू।
जस हिरो बनाउन खोजिरहनु भएको छ तपाईँले, भनेको मतलब हेग पुऱ्याएर।
हजुर
अनि लगत्तै प्रचण्डको त्यो अभिव्यक्ति आएको 2-3 घन्टापछि केही मानव अधिकार संस्था, अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरू,
हजुर,
एमनेस्टी इन्टरनेसनल लगायतले अर्को एउटा विज्ञप्ति निकालेर सरकारले चाहिँ नि यो शान्ति प्रक्रियाको काम पुरा गर्नै सकेन, द्वन्द्व पीडितहरूलाई न्याय दिनै सकेन भनेर प्रचण्डलाई काउन्टर दिएर फेरि विज्ञप्ति निकाल्यो। यो के तपाईँहरूकै खेल हो यो?
यस्तो छ। अब पहिलो कुरा त जसले एउटा शान्ति प्रक्रियामा सहयोग गरेका थिए उहाँहरूले त यो विषयलाई हेरिरहेका छन् नि। त्यो विषयमा चाहिँ हाम्रा नेतृत्वहरू इमान्दार भएनन् भन्ने कुराको पुष्टि हो होइन। उहाँहरूले जहिले झुक्काइरहने, अब बाहिर गएर के भनिदिनुहुन्छ भने हामीले त शान्ति प्रक्रिया विश्वकै नमुनाको रूपमा चाहिँ सिद्धायौँ भन्नुहुन्छ, तर यहाँ पीडितलाई हेर्नुभयो भने कोही खुसी छैन होइन।
तपाईँले यसरी अन्तर्राष्ट्रिय संस्था गुहारेपछि अनि कहाँबाट हुन्छ त भने क्या?
ठिकै छ होइन।
आफ्नो देशको समस्या त देशमै बसेर समाधान गर्नु न, अन्तर्राष्ट्रिय संस्था गुहार्न गएपछि कसले राम्रो देख्छ त भने? गल्ती त तपाईँको पनि हो नि।
यस्तो भयो, 13 वर्ष भयो नि शान्ति प्रक्रिया सुरु भएको, 13 वर्ष। कति वर्ष कुर्छ मान्छेले? 1 वर्षसम्म ठिक छ, 2 वर्ष ठिक छ, 5 वर्ष ठिक छ। नेपाली जनताले 13 वर्ष कुरेको होइन, पीडितले 13 वर्ष कुरेको होइन। आज 13 वर्षसम्म काम नगर्ने अनि 13 वर्षपछि आएर चाहिँ तपाईँ चाहिँ विदेशी संस्था गुहार्यो भन्दाखेरि हो त्यो नैतिक जिम्मेवारी चाहिँ उहाँले वहन गर्नु भयो कि भएन त? उहाँहरू राज्यमा जहिले बसेर राज्यको दोहन गरिरहने होइन, पीडितलाई सधैँ सडकमा छोडिरहने, अनि हाम्रो काम चाहिँ के त? हामी यहाँ बच्चा जन्माउने, खाडी पठाउने, अनि उहाँहरूलाई त्यो ट्याक्स पठाएर उहाँहरूलाई पालिरहने हो त? हाम्रो काम यति हो?
के हो त, के हो त गर्ने तपाईँले?
हो, यस्ता मान्छेहरू जवाबदेही हुनु पर्यो, यस्ता नेतृत्वहरू राज्य अभिभावक भन्छौँ नि, राज्य भनेको अभिभावक हो नि जनताको।
अब तपाईँसँग जोडिएर अरू अरू कुराहरू पनि आएको छ। तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यन्तै ट्रस्ट गर्नुहुन्छ अरे, प्रचण्ड विरुद्ध उचाल्न भन्ने पनि आरोप छ, त्यो तपाईँले हो कि होइन त्यो भनिदिनुहोस्।
यस्तो छ।
उहाँले नै पठाएको हो कि भन्ने आरोप पनि लाउँछन् क्या कतिपयले।
अब एउटा जमातले होइन, मैले भने नि अहिले कहिले युरोपको नाम जोडिदिने, कहिले चाहिँ कसको नाम जोडिदिने, कहिले कसको नाम जोडिदिने होइन, अनि अब कहिले चाहिँ कसको नाममा जोडिदिने होइन।
अनि ईश्वर पोखरेलसँग खिचेको फोटो अब यति बेला भाइरल भएको छ, तपाईँ के हो त्यो? ईश्वर पोखरेल र प्रचण्डको सङ्गठनमा विवाद छ, जब जर जनताको जनवादमा विवाद छ, अनि ईश्वर पोखरेल लेनिन विष्टलाई उचालिरहेछन् भनेर तपाईँ र ईश्वर पोखरेलको जोडिएको फोटो आजभोलि सामाजिक सञ्जालमा आइरहेको छ, के हो?
हजुर, अनि एउटा स्वाभाविक रूपमा के हो भने मेरो फ्यामिली ब्याकग्राउन्ड पनि नेकपा एमालेको भएको कारणले मेरो नेकपा एमालेका नेताहरूसँग एउटा नजिकको सम्बन्ध होइन, पूर्व नेकपा एमालेहरूसँग नजिकको सम्बन्ध हुने एउटा स्वाभाविक कुरा हो होइन।
अब त नेकपा एमाले छैन नि,
अर्को कुरा चाहिँ के भन्दा अब एउटा देशको प्रधानमन्त्रीसँग एउटा जनताले भेट्नै हुँदैन भन्ने त छैन नि त, भेट्न सक्छ नि होइन।
अनि प्रचण्डसँग किन नभेटे त तपाईँले?
भेट्छु होइन। म उहाँसँग चाहिँ विगतमा 8-10 चोटि भेटेँ त होइन, 8-10 चोटि भेटेको हो मैले होइन।
धेरै पटक भेट्ने उहाँले चाहिँ अहिले पछिल्लो समय तपाईँको भेटघाट छैन नि त प्रचण्डसँग।
यस्तो छ, मैले भने नि उहाँहरूले यो कुरामा चाहिँ अब हामी टुङ्गाउँछौँ, हामी चाहिँ इमान्दार छौँ होइन, हामी नैतिक जिम्मेवारी लिन्छौँ भन्यो भने हामी भेट्छौँ, किन भेट्ने?
भन्नुहुन्छ नि भेटेर, तपाईँलाई भेटेपछि तपाईँ भेट्नै चाहनुहुन्न अरे,
ठिकै छ। अब हामी यो विषय त अब होइन, मैले
किन नभेटे तपाईँले प्रचण्डलाई? ल भन्नु नि त, तपाईँ नेकपा एमाले त तपाईँको परिवारको पार्टी, परिवारले त नेकपा माओवादी झन् तपाईँ आफै लागे पार्टी हो नि त लेनिनजी।
हजुर यही भयो। म अरू नेताहरूसँग मेरो राम्रै छ होइन, दैनिक कुराकानी भइरहेको हुन्छ होइन, उहाँहरूसँग चाहिँ कुराकानी गर्छु। तर के भन्दा उहाँहरूले इच्छा शक्ति देखाउनु पऱ्यो नि, फेरि पनि झुक्क्याउने होइन। तपाईँ भेट्न गयो, ल ल हामी गर्दैछौँ होइन, अनि तपाईँहरू धैर्य गर्नुहोस् भनेर चाहिँ फर्किनु पर्ने स्थिति आयो भने किन भेट्ने?
होइन, हिजो 52 सालमा गरेको जनयुद्धमा तपाईँ कति सालमा बन्दुक बोकेर हिँडे?
म त 59 सालमा
59 सालमा उहाँहरूले देखाएको नारा विश्वास गरेर हिँड्ने छेनभरमै।
हजुर
अहिले यति पटक बोलाएर तपाईँको म माग पुरा गरिदिन्छु गरिदिन्छु भने तपाईँले के उहाँहरूलाई चाहिने तपाईँले नटेरा जस्तो देखियो क्या यहाँनिर?
यस्तो नटेरेको होइन, उहाँहरूले हामीलाई झुक्काउनु भयो, हिजो पनि झुकाउनु भयो, हाम्रो आरोप हो, हिजो झुकाउनु भयो।
हिजो झुकाउनु भएन
आजको तपाईँहरूको क्रियाकलापले जस्तै आफ्नो परिवार चाहिँ सेटलमेन्ट गर्ने होइन, आफ्नो परिवारलाई कोहीलाई मन्त्री, कोहीलाई मेयर, कोहीलाई चाहिँ सभासद, कोहीलाई
भनेपछि तपाईँले के अवसर नपाएको पनि तपाईँको दुखेसो हो कि जस्तो लाग्यो।
होइन। यस्तो छ अवसरको
तपाईँलाई कुनै अवसर दिने भने तपाईँले यो कुरा छोडिदिनुहुन्छ?
पहिलो कुरा त यस्तो,
तपाईँले बारम्बार भन्नुभयो भने त आफ्नो छोराछोरी सेटलमेन्ट गर्ने, आफ्नो परिवार सेटलमेन्ट गर्ने, विदेश पढाउने भन्नुभयो।
हजुर
तपाईँले पनि पार्टीले, पार्टी नेतृत्वले, प्रचण्डको नेतृत्वमा रहेका नेताहरूले कुनै भाग दिएपछि मान्नुहुन्छ कि जस्तो लाग्यो? हो,
यस्तो छ, पहिलो कुरा त के भन्दा हाम्रो मुद्दामा हामी एग्री छौँ। अनि उहाँहरूले अवसर नदिएको होइन, मलाई चाहिँ विभिन्न समयमा कहिले चाहिँ सचिवालयमा बस्नु, कहिले चाहिँ राजदूत बन्नु, कहिले चाहिँ टिआरसीको सदस्य, अब नाम नभनौँ होइन, नेतृत्वहरू हाम्रो पूर्व नेतृत्वहरूले भन्नुहुन्छ, सम्झाउनुहुन्छ होइन, पार्टीको विरोध नगर होइन, एउटा पद लिएर बस, राजनीतिक नियुक्ति लिएर बस भन्ने त भन्नुहुन्छ।
कसले भने अरे तपाईँले?
तर म त मुद्दामा इमान्दार छु नि, म त मुद्दा यो पुरा हुनुपर्छ भनिरहेको छु नि। तपाईँले भनेको जस्तो कुरा त उहाँहरूले पहिले गरिसक्नुभयो, पहिले अफर दिइसक्नुभयो। आज त्यो लिएको भए लेनिन विष्ट यो टेबलमा बसेर तपाईँसँग कुरा गर्ने हैसियत राख्ने थिएन। आज नेपाली जनताले जसरी विश्वास गर्नुभएको छ नि, त्यो विश्वासको पात्र हुने थिएन।
अब लेनिन विष्ट अब कति दिन कराउँछ त यसरी? कुनै दिन त अवसरमा जाला नि त लेनिन विष्ट पनि, के को लागि गरेछ त?
यस्तो हो, अवसरमा जाने नजाने भन्ने कुरा भन्दा पनि यो मुद्दाहरू टुङ्गाउनको लागि अन्तिमसम्म चाहिँ प्रयासरत हुन्छ होइन। मान्छेले न्यायको लागि अन्तिमसम्म लड्छ नि, त्यसमा कम्प्रोमाइज हुँदैन। न्याय भन्ने कुरा र जसरी न्यायलाई पैसामा कन्भर्ट गर्ने एउटा खेल खेलिरहेछ नि, जस्तै टिआरसी बनाएर पनि के भनिन्छ भन्दा तपाईँको चाहिँ पीडित भए बराबर 3 लाख हो कि 5 लाख हो कि 10 लाख भनेर जसरी मूल्य निर्धारण गरे, हामीले खोजेको चाहिँ न्यायलाई पैसामा कन्भर्ट गर्नु हुँदैन होइन, उसको सम्मान हुनु पर्यो होइन।
सम्मान हुनु पर्यो भन्नु।
हिजो उसको योगदान थियो भने योगदानको कदर गर्नु पर्यो होइन, अनि सँगसँगै दीर्घकालीन व्यवस्थापनको कुराहरू गर्नु पर्यो। तर उहाँहरूले के गरिदिनुहुन्छ भने 5-10 लाख दिएर चाहिँ यो मुद्दा बिर्से हुन्थ्यो होइन, हाम्रो चाहिँ जय जयकार गर्दै हुन्थ्यो जस्तो गर्नु त्यो त मजाले आएको छ, किन नआउनु, त्यो धेरैचोटि आएको छ होइन।
त्यो भन्नुभएको छ, त्यस्तो अफर आएको छ तपाईँले पैसाको? कतिपटक आयो? माओवादीभित्रकै नेताहरूले गर्नुभयो
माओवादी भित्रकोले गर्नुहुन्छ, माओवादीका समर्थक केही मान्छेहरूले पनि यो कुराहरू गर्नुहुन्छ होइन।
भनेपछि लेनिन विष्ट पैसामा बिक्दैन प्रष्ट।
यो त तपाईँले अहिले बाबुराम प्रचण्डलाई सोध्नुभयो भने पनि लेनिन विष्टले पैसामा एग्रिमेन्ट गर्छ भनेर उहाँहरूले नि भन्न सक्नुहुन्न।
भनेपछि तपाईँले त्यहाँसम्म आफ्नो नैतिकता जोगाउनु भएको छ।
हजुर
अन्तिममा मलाई तपाईँलाई अब तपाईँ अत्यन्तै व्यस्त पनि हुनुहुन्छ, यो हिजो अस्तिको मुद्दाले झन् तपाईँलाई चाहिँ चर्चामा पनि ल्याइरहेको हुन त तपाईँ गएको भदौ 8 गतेदेखि म्याक्सिमम् चर्चामा हुनुहुन्छ, त्यो पनि तपाईँ एयरपोर्टबाट पक्राउ पर्नु भएको थियो।
हजुर हजुर।
अब तपाईँले भन्नु पर्यो, जस्तै यो मुद्दा द्वन्द्वकालीन मुद्दासँग जोडिएका हाम्रा नेताहरू माओवादीका मात्रै होइन, त्यति बेलाका राज्य पक्षका नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले के गरिदिनु पर्यो र लेनिन विष्ट लगायतका चाहिने बहिर्गमित जनमुक्ति सेना र द्वन्द्व पीडितहरूको मनमा दुखेको पीडामा मलम लाग्छ, के गरिदिनु पर्यो उहाँहरूले?
पहिलो कुरा त मैले अघि भनेँ नि, हाम्रो मुख्य नेतृत्व भनेको प्रचण्ड बाबुराम हो, उहाँहरूले भूमिका खेल्नुपर्छ। उहाँहरू फुटेर जाने, कोही अध्यक्ष बन्ने, कोही प्रधानमन्त्री बनेर चाहिँ यसको हल हुँदैन। त्यो भएर उहाँहरूले यो विषयमा गम्भीर भएर छलफल गरेर होइन कसरी निचोड निकाल्न सकिन्छ त्यो चाहिँ गर्नु पर्यो होइन। म त अरू नेतालाई, अरू पार्टीको मान्छेलाई दोष दिन्न होइन, यसमा राज्य पनि जवाबदेही हुनुपर्छ, तर मुख्य जवाबदेही हाम्रो नेतृत्व हुनुपर्छ। यदि उहाँहरू हुनु भएन भने हाम्रो त आरोप उहाँहरूप्रति नै हो।
उहाँहरूले के गरिदिनु पर्यो कि भन्नु न ठोस भाषामा के गर्नु?
अहिले मैले भनेँ नि
जनता जो द्वन्द्व पीडित छन् उनीहरूलाई भेटेर के गर्नु पर्यो भने?
होइन, पहिला भेट्ने त वातावरण गर्नु पऱ्यो नि। अब के गरिदिने त, पहिला भेट्दा त भेट्नुहुन्न है।
भेट्नुहुन्छ त उहाँहरू, त्यत्रो जनयुद्ध दिवस मनाउनुहुन्छ, गएर घाइते अपाङ्गलाई भेट्नु भएको छ, गर्नुभएको छ, उनीहरूको लागि राहत वितरण गर्नुहुन्छ, उहाँहरूलाई चाहिने व्यवस्थापन गर्नुभएको छ। तपाईँ नदेख्ने खालि आरोप मात्र लाउने लेनिनजी।
ठिकै छ, उहाँहरूले कस्तोलाई चाहिँ गर्नुभयो भन्ने कुरा त उहाँहरूले जब त्यो हाल्नुहुन्छ नि, त्यसको स्ट्याटस एकचोटि मात्र पढेर कमसेकम जवाब फर्काउने एउटा नैतिकता राख्नुभयो भने हो रहेछ, नेपालको लागि गरेको रहेछ, जनताको लागि, पीडितको लागि भनेर चाहिँ म चाहिँ भन्न सक्थेँ, तपाईँले नै भन्न सक्नुहुन्थ्यो होला। कमसेकम त्यो कुराहरू एकचोटि हेर्नु पर्यो, जनताले कतिको चाहेका छन् त होइन। उहाँले भन्नुहुन्छ नि अब चाहिँ म विश्वमा गएर विश्वको हिरो बन्छु भनेर भन्नुहुन्छ नि, हो त्यो एकचोटि कमेन्ट हेर्नु पर्यो क्या, नेपाली जनताले हिरोको रूपमा हेरेका छन् कि छैनन्।
भन्नुहुन्छ अब हिरो।
उहाँले यो मुद्दा सम्बोधन नगर्दा पीडित
यति बेला त राजनीतिक हिरो त हो नि प्रचण्ड, मान्नुहुन्छ तपाईँ? किनभने उहाँकै वरिपरि मैले मानिनँ, जनताले माने होइन त।
उहाँले मान्नु होला, तपाईँले मान्नु होला, तर नेपाली जनताले मानेका छन् होइन।
किन मानेन नेपाली जनताले? मान्यो नि त, दुई दुईपटक प्रधानमन्त्री बनाइसक्यो नेपाली जनताले।
उहाँ चाहिँ
अब फेरि पनि वेटिङ प्राइम मिनिस्टर भनेर भनिरहे।
नेपाली ठिकै छ, उहाँ प्रधानमन्त्री भविष्यमा हुनुहोला, त्यसको लागि शुभकामना, तर यो मुद्दा टुङ्गाउनुपर्छ, उहाँहरूको जिम्मेवारी हो।
उहाँ प्रधानमन्त्री भएपछि टुङ्गाउनुहुन्छ कि भन्ने आशा पनि त गर्नु पऱ्यो नि तपाईँले।
ठिकै छ, एउटा चाहिँ वृहत शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता भएको नाताले बढीभन्दा बढी जिम्मेवारी उहाँकै हुन जान्छ होइन। अब हामीले त सिधा उहाँ हाम्रो कमान्डर, पूर्व कमान्डर,
यो हेग लग्नेले मलाई केही पनि फरक पर्दैन, यसले त मलाई झन् हिरो बनाउँछ भनेर भनिसकेपछि त तपाईँहरू त त्यत्तिकै फलप हुनुभयो नि त। अब त
ठिकै छ, अब कुरौँ केही महिना हामीले भनेका छौँ, हामीले 3 महिना चाहिँ भनेका छौँ।
सक्ला त लेनिन विष्टले प्रचण्डलाई च्यालेन्ज गर्न सक्छ?
यदि 3 महिनाभित्रमा चाहिँ यो कुरा चाहिँ समस्या हल हुँदैन, राज्य गम्भीर हुँदैन, हाम्रो नेतृत्व गम्भीर हुँदैन भने हामी हाम्रो प्रोसेस चाल्छौँ होइन। किन भन्दा हामीले एउटा नेसनल लेभलमा यो छलफल पनि चलाइरहेका छौँ भने एउटा चाहिँ कानुनी,
सुन्नु न, एउटा त्यत्रो जनयुद्धको कमान्डर प्रचण्डलाई एउटा बाल सैनिक लेनिन विष्टले च्यालेन्ज गर्न सक्छ?
हजुर मैले उहाँलाई च्यालेन्ज गरेको पक्कै पनि होइन, तर उहाँ होइन, यस्तो छ, मैले आफ्नो कुरा राख्ने हो।
त्यही त हो नि, आइरहेको छ त कुरो त त्यसरी। हेग लैजान खोजे त च्यालेन्ज हो नि त।
अब मैले कसैलाई च्यालेन्ज गरेको, उहाँले एउटा नैतिक जिम्मेवारी देखाउनुपर्छ। उहाँ जस्तो नेताले जो चाहिँ एउटा बृहत शान्ति सम्झौता गर्ने हस्ताक्षरकर्ताको नाताले पनि यो कुराको बढी जिम्मेवारी उहाँले लिनुपर्छ भने अब उहाँले च्यालेन्ज लिएको सम्झिनुहुन्छ भने
तर तपाईँले भेटेर हेर्नु न, तपाईँले भेटेर उहाँलाई भन्ने भए कति राम्रो हुन्थ्यो। हेर्नु न, गर्नु भनेर पहल गर्नु भने तपाईँ एकाएक युरोप दौडिने, 3-3 महिना युरोप बस्ने, षड्यन्त्र गर्ने भनेर आरोप लगाइरहेको छ तपाईँमाथि।
होइन, यत्रो चाहिँ 13 वर्षको बिचमा मैले भेटिनँ होला त, मैले कुरा राखिनँ होला, हाम्रो समूहले कुरा राखेन होला, के चाहिँ बाँकी राखेको होला? उहाँहरूले एग्रिमेन्ट गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न।
यो त
उहाँहरूले राज्यमा बसेर झुक्क्याउने काम गर्नुभएको छ कि सबैभन्दा बढी समस्या चाहिँ हो राज्यमा बस्ने होइन,
अब हिजोको आदर्श पात्र के भयो त आज तपाईँको? हिजो त आदर्श पात्र हो नि 59 सालमा त तपाईँको,
त्यो धरातल उहाँले आफैले कायम गर्न सक्नु भएन।
अब के पात्रमा परिणत हुनुभयो त आज?
उहाँहरूले अब आदर्श पात्र हुने हैसियत कायम गर्नको लागि फेरि पहल गर्नुपर्छ। हाम्रो आग्रह, हाम्रो फेरि पनि आदर्श पात्र भन्न पाऊँ,
त्यो सम्भावना देख्नुहुन्छ?
यदि उहाँले चाहनुभयो भने सम्भावना त छ नि त होइन।
त्यो त फर्किनु पऱ्यो नि त, उहाँ सम्भवै छैन फर्किने, अगाडि बढिसक्नुभयो।
ठिकै छ, अब हामी आशा गरौँ यदि यो मुद्दाहरू चाहिँ हल गर्नको लागि उहाँहरूको भूमिका चाहिँ अग्रणी स्थानमा हुन्छ। हाम्रो नेता पनि विदेशी अदालतमा गएर चाहिँ दोषी भएको चाहिँ हामी पनि हेर्न चाहँदैनौँ।
अब
कमसेकम यही मुद्दा
भित्र त छ नि है, जाओस् यसलाई पनि देखाउँछु मैले भन्ने त छ नि भित्र।
होइन, यस्तो छ, यदि उहाँहरूले गर्नु भएन भने एउटा भविष्यका नेपाली जनता, भविष्यका बालबालिकाको लागि, भविष्यको लागि भए पनि हामीले यो कुरा चाहिँ अगाडि बढाउनुपर्छ, नत्र भने युद्धमा दुरुपयोग हुने सम्भावना रहन्छ।
अब सुन्नुहोस् तपाईँले, अब अन्तिममा छु म। हेर्नुहोस् त भोलि कस्तो तपाईँ जस्तै कडाधार यो देशका युवाहरूलाई कस्तो आरोप लाग्ला, आफ्नो एउटा देशको नेतालाई हेगमा लगेर उभ्याउने नेपाली यही हो भनेर तपाईँमाथि कस्तो ब्लेम लाग्ला? हेर्नु त, सोध्नु भएको छ त्यसरी?
यसो छ, अब तपाईँको यो कार्यक्रम जसरी जनताहरूले हेर्नुहुन्छ नि, यसको जब कमेन्टहरू तपाईँले विश्लेषण गर्नुहुन्छ नि, तपाईँले थाहा पाउनुहुन्छ कि लेनिन विष्टले गरेको कुरा सही थियो थिएन भन्ने कुरा। उहाँहरूले अहिले के चाहनु भएको छ? यही नेतृत्वले राज्य सत्ता चलाइरहोस् भन्ने चाहनु भएको छ त?
त्यो त अब अहिले भर्खरै चुनाव जितेर आउनु भएको, अर्को चुनावले भन्ला नि, तपाईँ हामीले त गर्ने होइन नि त त्यो त।
ठिकै छ, हेरौँ होइन। मैले भने नि, हाम्रो कर्तव्य भनेको भविष्यमा यस्ता घटना हुनबाट नेपाली जनता र
तपाईँले मुखले नबोले पनि तपाईँको मुख्य उद्देश्य प्रचण्ड–बाबुराम खुइल्याउनु नै हो भन्ने बुझ्छन् कि मान्छेले, त्यो हो कि होइन?
खुइलाउने भन्दा पनि उहाँहरूले आफ्नो धरातल बिर्सेपछि आफ्ना एउटा सच्चा कार्यकर्ताको कर्तव्य के हो भन्दा उहाँहरूलाई अब्जेक्सन देखाउने होइन, उहाँहरूका गलत क्रियाकलापलाई जनतामाझ ल्याइदिनुपर्छ होइन, नत्र भने एउटा करेक्सन गर्ने बाटो पनि त दिनु पऱ्यो नि। यो चाहिँ एउटा करेक्सन गर्ने बाटो हो।
लेनिनजी, अन्तिममा हाम्रो सूत्र टिभी मार्फत प्रचण्ड–बाबुरामलाई केही भन्नु छ भने भन्नुहोस्, तपाईँलाई समय दिइन्छ।
म उहाँहरूलाई एउटा मात्र आग्रह गर्न चाहन्छु, कमसेकम जसरी जनता अहिले टाढा भएका छन्, कार्यकर्ता टाढा भएका छन्, तपाईँहरू एक ठाउँमा आएर यो मुद्दा हल गर्नको लागि पहल गर्नुहोस् होइन। एउटा नैतिक हिसाबले पनि तपाईँहरूले जिम्मेवारी लिनुपर्छ। यदि भएन भने बालसेनाको मात्र होइन कि अन्य हजारौँ पीडितका मुद्दाहरू अन्तर्राष्ट्रिय अदालत जान्छन्, त्यतिखेरको स्थितिमा जवाबदेही तपाईँहरू नै हुनुपर्छ। नेपाली जनता र इतिहासप्रति तपाईँहरूले ठुलो जवाब दिनुपर्ने एउटा अवस्था आएको छ। त्यही भएर यो कुरालाई हल गर्नको लागि राष्ट्रिय बहस, एउटा राष्ट्रिय समस्याको रूपमा लिएर यसलाई चाहिँ चाँडोभन्दा चाँडो टुङ्गाएर नेपाललाई अगाडि बढाउनको लागि, पीडितका मुद्दा हल गर्नको लागि चाहिँ पहल गर्नको लागि म आग्रह गर्छु।
अब अन्तिममा एउटा क्वेसन सोध्छु नि, हामी छुटौँला, तपाईँ पनि एकदम व्यस्त हुनुहुन्छ।
यो लेनिन विष्टको पछिल्लो 3 महिनाको गतिविधि अथवा यो केही समय यता लेनिन विष्टले उठाएको मुद्दाको कारण हिजो प्रचण्ड बोल्न बाध्य हुनु पर्यो। त्यो प्रचण्डको चाहिँ भित्रदेखि आएको चाहिँ आत्मबल समेत सहित आएको, तपाईँ त लामो सङ्गत गर्नुभयो नि त, आत्मबल सहित आएको बोली हो त्यो, या हेग गएपछि हिरो हुन्छु भन्ने बोली, या त्रास र छटपटीले आएको बोली हो? अन्तिममा यही भनिदिनु नि हामी छुटाउँला।
यस्तो अब मान्छेले गल्ती गरेपछि डराउँछ होइन, तर
ठोस भाषामा भनिदिनुहोस् क्या तपाईँले, नघुमाएर भनिदिनु न,
होइन यस्तो छ, उहाँहरूलाई यो मुद्दा हल भएन भने हेग लान्छन् भन्ने डर त रहेछ नि, त्यो डर हो एउटा होइन, डर भएको।
डरले बोल्नुभयो।
अर्को कुरा के भन्दा कमसेकम उहाँको त्यति बोलीले चाहिँ एउटा आज शान्ति प्रक्रियाका तमाम कुराहरू चाहिँ बजारमा छलफलको विषय बनिएको छ, यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद। र अरू नेताहरूले पनि अब भूमिका खेलेर कमसेकम टुङ्ग्याउनको लागि चाहिँ प्रचण्ड बाबुराम लगायत नेतृत्वहरूलाई सहयोग गर्नको लागि पनि मेरो आग्रह छ।
लेनिनजी, अत्यन्त व्यस्तताको बावजुद समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।